के नेपालमा फेरि पनि राजतन्त्रको स्थापना हुन्छ? नेपालको इतिहास हेर्ने हो भने हरेक 10-20 वर्षमा जनतालाई शासन व्यवस्था मन नपरेर परिवर्तन भइरहेको अवस्था छ। 2007 सालमा नेपालको प्रजातान्त्रिक आन्दोलन राणाहरूलाई हटाएर जनताको क्रान्ति 2007 साल फागुन 7 गते प्रजातन्त्रको उदय भएको। 2017 सालमा राजा महेन्द्रबाट दलविहीन पञ्चायती व्यवस्थाको लागि जारी भएको। 2037 वैशाख 20 गते जनमत सङ्ग्रह पञ्चायती व्यवस्था र बहुदलीय पञ्चायती व्यवस्थाको लागि जनमत सङ्ग्रह भएको। 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको लागि जनआन्दोलन सुरु भएर बहुदलीय व्यवस्थाको सुरुवात भएको। 2062-63को जनआन्दोलनले प्रजातन्त्रको अन्त्य स्थापना गरेको र अब फेरि 20 वर्ष पुग्ने लाग्दा राजा आऊ देश बचाऊ भन्ने नाराहरू घन्किराखेका छन्।
लोकतन्त्र।
के साँच्चीकै राजा आउने देश बचाउने अर्थात् राजतन्त्रको स्थापना होला त? तपाईँको विचार कमेन्टमा।